अनि यस्तो गर।
फेरि पानीमा झार्ला भए।
झार्दिनँ। ओए, गोटा त।
हेर त भाइ, यो ढुङ्गाहरू सबै।
ल तान त तान।
युट्युबमा नहाल है, मेरो छोक्रा भएको छ।
के हुँदैन? के हुन्छ र? भेटाइ?
भ्यागुता भेटायो तर गोटा भेटायो।
भ्यागुता भेटायो तर गोटा भेटायो। पनि खुवाउनु खै। H H H. छैन यहाँ त। के हो यो सुन क्या हो? सुनै छैन कि?
मलाई त गोटा भेट्न पाएर त्यस्तो रातो जोखम।
मलाई पनि डर लाग्छ।
एकचोटि यतैतिर आएको थियो त्यस्तोमा यत्रो थियो पुल्दा राजन दाइहरूले खै म साँच्छु भनेको त।
हो र?
अनि मैले फेरि म साँच्छु दाइ एकचोटि भनेको त झ्याप्पै टोक्छ यत्रो मोटाले। अँ, एकजनाले त।
भेटिएन। फोटो खिच्ने? अहिले माथि खिचौँ न अन्त। म नै तर्सिनु। गोटा होइन तर अर्कै चिज हो।
होइन दाइ।
त्यतिको पानी नै सुकेछ कि दाइ?
पानी नसुकिने कहिले हुन्न त भाइ यार, यो त हेर न सबै ढुङ्गै ढुङ्गा।
होइन।
पानी जति पस्नु तेरो पानी हुन्छ।
कि यहाँ फालिदिउँ?
हुन्छ दाइ।
हुन्छ दाइ, हुन्छ।
माछा रहेछ, बोल्छ हाल्नु पाउनु पर्छ क्या त्यतिखेर।
दाइलाई हात हाल्नु न।
हम फालेर मरौँ कि। यता बन्द छ होइन, हात दिन पर्यो।
तिर जाने एउटा दुईटा फोटो खिच्ने।
अँ, हुन्छ।
बेचेर त यही भयो।
के हुन्छ र? बेच्यो बेच्यो बेच्यो।
तिम्रो यो टी सर्ट लाएर मलाई यो देऊ न त ल।
हुन्छ अरे यो।
सानो लाने हुन्छ बुहारी देखिन्छ हल्का फल्का।
उता जाऊँ दाइ। पुलमा जाने हो?
अब यतैबाट हिँड।
पुलमा जाने हो?
अनि पुलमै गएर त।
ओके दाइ।
मेरो त एकचोटि क्यारेट जाँदाखेरि पानी भरि भएको बाल्टीमा छिरेको।
लौ लौ लौ।
चलेको थियो, आवाज त सानो आएको थियो, सामान भित्र हाल्थ्यो भन्दा। आवाज मात्रै सानो आएको, केही नभएको, पानी पनि नपसेको। आवाज मात्रै नआएको, अनि पछि जालभित्र हालेको सामान अब त्यो फेरि आवाज आउने ठाउँमा सामान निकालेको, पछि क्या दामी छ।
मिल्यो? हो, म पनि डुबाएर खिच्न हेर्नुपर्छ क्या एकचोटि।
त्यस्तो दामी छ, तिम्रो मिल्दैन। सानो मिलाएको सबभन्दा दामी हुन्छ।
बाटो हेर हिँड है रविनाथ, हेर हिँड राजु।
ओके।
भ्यागुता छ फेरि माछा।
जान्न म।
भ्यागुता छ फेरि माछा धेरै नानीहरू स्याप पार्ने बेला मोबाइलै तल होला।
ल यो मोबाइल समात्ने गोजीमा हाल। राजु गोजीमा हाल राजु तिम्रो।
खै।
अब फोटो खिच्ने मान्छे भएन।
ए, मेरो त उनै भयो, बढी भयो कि अनि
एक दुईवटा फोटो खिच्ने। अनि जाने।
फोटो नै बढी रहेछ। आमा, कति भिड। कसको चाहिँ चड्डी रहेछ यो।
मान्छेले पनि टिकटक बनाउन आएको जस्तो छ।
शीतलमा बसौँ न त एकछिन। आया।